यस वर्षको जुलाई महिनामा 64,599 जना विदेशी पर्यटक नेपाल घुम्न आए। गत वर्षको जुलाईमा 57,726 पर्यटक नेपाल आएका थिए। गत वर्षको जुलाई महिनाको तुलनामा यस वर्षको जुलाईमा 11.91% बढी पर्यटक नेपाल भित्रिएको सरकारी तथ्याङ्क छ। जुलाई महिनामा मात्र नभई गत वर्षभन्दा यस वर्ष पर्यटकको आगमन बढेको नेपाल पर्यटन बोर्डले जनाएको छ। बोर्डका निर्देशक मणिराज लामिछाने भन्छन्,
जनवरीदेखि जुलाईसम्म जाँदाखेरिमा 7 महिनाको हामीले कम्पेयर गऱ्यौँ भन्दाखेरिमा चाहिँ 2023को दाजमा चाहिँ अहिले 2024मा हुँदाखेरिमा चाहिँ 21%ले पर्यटक आगमनमा वृद्धि भएको छ। र यो वृद्धि हुनुमा मुख्य रूपमा हाम्रो भारतीय पर्यटकको संख्या अत्यधिक हुनु, त्यसै गरी अहिले अब भलै जादिन भयो अलिकति बङ्गलादेशमा अलिकति अजिलो भए तापनि यो साउथ एसियामा सबभन्दा फास्टेस्ट ग्रोइङ कन्ट्री भनेर बङ्गलादेश आइरहेको थियो। त्यो हिसाबमा पनि बङ्गलादेशबाट आउने पर्यटकहरू चाहिँ हरेक महिना 10देखि 15% को हिसाबमा गत सालको भन्दा बढी बढी आइरहेको छ। अथवा त्यसै गरी अमेरिकी बजार पनि सुधारोन्मुख भएको देखिन्छ, जसको फलस्वरूप पर्यटक आगमनहरू अहिले उल्लेख्य रूपमा अगाडि बढिरहेको अवस्था हो।
प्राकृतिक सौन्दर्य, प्रचुर जैविक विविधता, बहुजातीय, बहुभाषीय सामाजिक परिवेश तथा ऐतिहासिक र सांस्कृतिक सम्पदाले भरिपूर्ण भएका कारण नेपाल पर्यटकहरूका लागि रोजाइमा पर्दै आएको छ। पर्यटकहरूको आगमन वृद्धि मुलुकको अर्थतन्त्रसँग जोडिएको छ। पर्यटकहरू बढे आर्थिक क्षेत्र चलायमान बनाउन सहयोग पुग्दछ। पर्यटनको सम्भावना बढ्दै गएपछि सुविधा सम्पन्न होटल खुल्ने क्रम पनि बढ्दै गएको छ। केही वर्ष अघि कोरोना महामारीले थला परेको पर्यटन क्षेत्र सुधार हुँदै गए पनि अपेक्षाकृत भने हुन नसकेको सरकारवाला बताउँछन्। नेपाल होटल संघका अध्यक्ष विनायक शाह भन्छन्,
64,000को झन्डै 3 गुणा बढीलाई हामी सेवा दिन सक्ने हाम्रो क्षमता विकास भइसकेको छ। नेपाली पर्यटन उद्योगको, हाम्रो होटलहरूको होइन, हाम्रो क्षमताको एक तिहाई मात्रै भित्रिएको अवस्था भए हुनाले 2025को अन्तसम्ममा हामीसँग झन्डै झन्डै 38-40वटा 5 तारे होटल सञ्चालनमा आउँछ। अब त्यो भर्ने कसरी त?
नेपालमा पर्यटकलाई लोभ्याउने थुप्रै पर्यटकीय गन्तव्य छन्। ती पर्यटन गन्तव्यको प्रचार प्रसारका लागि विभिन्न पहल भइरहेका छन्। तर भौतिक संरचनाको अवस्था नाजुक हुँदा अपेक्षा अनुसार पर्यटक भित्र्याउन नसकिएको व्यवसायीहरूको भनाइ छ। अर्कोतर्फ सरकारले पर्यटन प्रवर्धनका लागि आफूहरूसँग ठोस रूपमा सहकार्य गर्न नसकेको व्यवसायीको गुनासो छ। Trekking Agencies Association of Nepal टानका अध्यक्ष नीलहरि बास्तोलाले भने,
राज्य पर्यटन सम्बन्धी सिरियस देखिँदैन। अब यो विभिन्न तरिकाबाट हेर्दाखेरि पर्यटन क्षेत्र अस्तव्यस्त अवस्थामा देखिन्छ। त्यो त्यही भन्दै गर्दा पनि अब के छ भने हामी पर्यटन क्षेत्रको सम्पूर्ण साथीहरूले अब कति सम्भावना हुन्छ, हामी आफ्नो त निजी तरिकाले हामी लागिरहेका छौँ, तर अहिलेसम्म राज्यको त्यो विषयमा चाहिँ सिरियस पनि देखिँदैन।
चालु आर्थिक वर्षमा 16 लाख पर्यटक भित्र्याउने सरकारको लक्ष्य छ। तथापि नेपालको सडक अवस्था र आवश्यक सुविधाको व्यवस्थापन हुन नसक्दा लक्ष्य अनुसार पर्यटक भित्र्याउने चुनौती देखिएको छ। त्यसमाथि पर्यटन क्षेत्रमा सम्भावना र अवसर भए पनि विभिन्न देशबाट उल्लेख्य पर्यटक भित्र्याउन नीतिगत रूपमै सुधार गर्नुपर्ने आवाज उठेका छन्। बदलिदो परिस्थितिमा पर्यटन नीति परिमार्जन गर्ने सरकारको तयारी छ। नीति परिमार्जनको सन्दर्भमा पर्यटन बोर्डका निर्देशक लामिछाने भन्छन्,
पछिल्लो समयमा पर्यटन नीति 2065लाई पनि रिभाइज गर्ने भनेर एउटा कार्यदल बनेको छ, त्यसमा पनि काम भइरहेछ। भनेपछि कतिपय चिजहरू भनौँ न अहिले वर्तमान नीतिले नसमेटेका चिजहरू अब पर्यटन नीति 2081 जुन बन्दैछ त्यसले पनि समेट्ला। मुख्य रूपमा नेपालमा अब प्रचुर पर्यटनको सम्भावना भए हुँदाखेरिमा चाहिँ नेपालमा आउने पर्यटकहरूलाई बाह्रै महिना कुनै न कुनै हिसाबबाट होइन, मौसम अनुसार होइन, यहाँको वेशभूषा अनुसार, चाडपर्व अनुसार विभिन्न एक्टिभिटिजहरू मार्फत चाहिँ नेपालमा बढीभन्दा बढी पर्यटक आगमन हुने सुनिश्चितता हामी गर्न खोजिरहेका छौँ।
पुरातात्विक स्थल र विश्व सम्पदा क्षेत्रको संरक्षण अघि बढ्नुपर्ने अवस्था समेत छ। त्यसैगरी बारम्बारको सडक र हवाई दुर्घटनाले पर्यटन क्षेत्रलाई नकारात्मक असर पारेको भन्दै चिन्ता व्यक्त भएका छन्। साउन महिनामा 15 दिनको अवधिमा 2वटा हवाई दुर्घटना र कैयौं सवारी साधनमा भएको मानवीय क्षतिले पर्यटन क्षेत्रलाई दीर्घकालीन रूपमा प्रभावित पार्ने व्यवसायीहरूको धारणा छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।